जुन ढङ्गको अन्तर्विरोध छ त्यो अन्तर्विरोधलाई सठिक ढङ्गले चाहिँ यो अन्तर्विरोधको बारेमा केही कुराहरू राखिदिन हुनका लागि र त्यसलाई समन्वय कसरी हुन सक्छ, दुईवटा समुदाय बिचको जुन खाडल छ त्यो खाडललाई पुर्ने माध्यम के हो त, त्यसको प्रावधानहरू के के छन् आदि विषयको बारेमा कुरो राखिदिन हुनका लागि हाम्रा समाजसेवी मित्र कृष्ण चोङ्वाङज्यूलाई म यहाँ मञ्चमा निम्त्याउँछु।
किराँत याक्थुङ चुम्लुङको 31औं वार्षिक उत्सव समारोह सम्पन्न भइराखेको छ र यहाँ भन्नुपर्ने धेरै कुराहरू आइसकेका छन्। म एकदमै छोटकरीमा बुँदागत रूपमा चाहिँ मेरो भनाइहरू थोरै राख्न चाहन्छु। लिम्बू समुदायहरू चाहिँ यो हामी जहाँ बसिरहेका छौँ, आदरणीय रामबहादुर तुम्बाहाम्फे दाइले भन्नुभयो यो भूगोल चाहिँ यहाँसम्म मेची पश्चिम, अरुण पूर्व, उत्तर दक्षिणको कुराहरू आए। यो भूगोलमा लिम्बू जातिहरू जतिखेर हामी भाषा बोल्न सक्ने मान्छे, भाषाको हिसाबले मान्छेले एक अर्कामा सूचना आदान प्रदान गर्न थालियो, स्थानहरू पहिचान गर्न थालियो, त्यसको नामाकरणहरू गर्न थालियो, त्यो बेला चाहिँ लिम्बूहरू थिए भन्ने कुरो प्रमाण अरू केही कहीँ जानु पर्दैन। यहाँका स्थानहरूको नामाकरणबाट थाहा हुन्छ। अहिले अपभ्रंश भएर विभिन्न खालका त्यो नाम चाहिँ फरक फरक हुँदै गयो होला। नयाँ नयाँ नाम त अहिले सेल्फी डाँडा, सेल्फी चोक भनेर पनि आउँछ, यो मोबाइलले पनि जन्माउँदै गएको छ। तर विगतको पहिला पहिलाका कुराहरू धेरै पहिला हामीले सगरमाथाको कुरा गर्छौँ भने बाबुराम आचार्यले सगरमाथा भनिनुपर्छ है, माउन्ट एभरेस्ट होइन, सगरमाथा भनिनुपर्छ भनेर 60 वर्ष बितेकै छैन। अघि यहाँ चाहिँ सायद कवितामा पनि आयो कि क्या हो, फक्ताङलुङ, किमालुङ होइन, यसरी भनिएको नामाकरण गरेको त कहिले हो, कहिले हाम्रो मुन्दुङमा आउँछ भनेको यो त्यो भनेको मानवको चेतना हुँदाखेरि त्यहाँदेखि लिम्बू समुदायको बसोबास थियो भन्ने एउटा ज्वलन्त प्रमाण हो। त्यो हिसाबले म एकदम छोटकरीमा जान्छु। त्यस पछाडि पनि यो नेपाल राज्यको एकीकरण हुने एउटा समय आयो, संसारमा राज्यको एकीकरणहरू हुन्थ्यो, त्यही बेला पृथ्वीनारायण शाहले राज्यको एकीकरण गरे, त्यो सान्दर्भिक नै छ, त्यसमा भन्नु केही छैन। यो यहाँको भूमि पनि पृथ्वीनारायण शाहले एकीकरण गरे, नेपालमा सामेल भयो, समावेश भयो। तर फरक छ। यहाँ इतिहासविद लीलाबहादुर आदरणीय मेरो गुरु पनि हुनुहुन्छ, इतिहासविद उहाँ हुनुहुन्छ, लगायत धेरैलाई थाहा छ। 1831मा नेपालमा एकीकरण हुँदा यो भूमि चाहिँ फरक ढङ्गले भएको छ, त्यति हो, तपाईँहरूले बुझ्नुहुन्छ फरक ढङ्गले। अरू तपाईँको माझ किराँत पल्लो किराँत भनेर भनियो, यो पल्लो किराँत हो, वल्लो किराँत माझ किराँत भनियो, उता पाल्पा तानसेनहरू लमजुङहरू गोर्खाहरू एकै ठाउँ किर्तिपुर काठमाडौँ एकीकरण भए जस्तो गरी भएको छैन। त्यो अहिलेसम्म पनि उठान हुने विषयवस्तु हुन्। तर त्यसलाई लिएर अहिले हामीले बखेडा झिक्नुपर्छ भन्ने होइन, विशिष्ट अलिकति विशेष परिस्थितिको चाहिँ अवस्थामा छ भन्ने खालको कुरो चाहिँ इतिहासले पनि बताउँछ, त्यो कुरो हामीले बुझ्नु पर्दछ। र अब सन्दर्भ किराँत याक्थुङ चुम्लुङको स्थापनाको कुरा अलिकति श्रद्धेय रामबहादुर दाइले सबै कुराहरू बताउनु भएको छ। यो भूमिलाई चाहिँ अलिकति हेर्ने दृष्टिकोण चाहिँ थोरै रहेछ, अलिक फरक रहेछ। त्यसैले किराँत याक्थुङ चुम्लुङ जन्मन पुग्यो। विक्रम सम्वत 2045 साल भाद्र पहिलो साताको देशान्तर साप्ताहिक जो काठमाडौँबाट प्रकाशित हुन्थ्यो, त्यतिखेर पनि प्रतिबन्धित नेपाली काङ्ग्रेस विचारधाराका मान्छेहरूले त्यो पत्रिका प्रकाशन गर्थे। त्यो पत्रिकामा अहिले मन्त्री सन्त्री पटक पटक हुनुभएको जयप्रकाश आनन्द गुप्ता उहाँले चाहिँ एउटा लेख लेख्नुभयो, एउटा आर्टिकल लेख्नुभयो कि पूर्वमा लिम्बूहरू चाहिँ विशेष ढङ्गले, गोप्य ढङ्गले, अब सुसुप्त ढङ्गले उनीहरू सङ्गठित हुँदैछन् र राज्यप्रति विद्रोह गर्दैछन् भन्ने आर्टिकल उहाँले लेख्नुभयो। उहाँ जीवितै हुनुहुन्छ, त्यो खोजेर हेर्न सकिन्छ। उहाँले त्यो लेख्नुको आशय के थियो उहाँ जान्नुहुन्छ। साँच्चै लिम्बूसँग डराएर हो कि लिम्बूहरूलाई सङ्गठित गर्नुपर्छ भनेर सहानुभूति दिनलाई हो कि तत्कालीन पञ्चायती सरकार थियो त्यतिखेर पञ्चायतले उक्साएर लिम्बूमाथि दमन गर्नु थियो कि, त्यो उहाँले जान्नुहुन्छ, किन लेख्नुभयो थाहा छैन। तर त्यति भइसकेपछि काठमाडौँमा अध्ययनरत लिम्बू जो त्यतिखेर खास गरेर नेपाल ल क्याम्पस नजिक र अरू काठमाडौँमा चाहिँ भेला भएका युवा समुदायहरू सबै जीवितै हुनुहुन्छ। याक्थुङ चुम्लुङको त्यतिखेर त्यस पछाडि स्थापना गर्नेहरू उहाँहरू मिलेर होइन केही गर्नुपर्छ कि के हो, अघि भने जस्तै हाम्रो भाषा, धर्म, लिपि, संस्कार, संस्कृतिहरूको जगेर्ना गर्नुपर्छ कि क्या हो, राज्यप्रतिको विद्रोह गर्ने हिसाबले होइन, अलिकति विशुद्ध सामाजिक हिसाबले केही गर्नुपर्छ कि क्या हो भन्ने हिसाबले सङ्गठित भएर यो किराँत याक्थुङ चुम्लुङको चाहिँ स्थापना भएको इतिहास हो। त्योभन्दा बढी चाहिँ अघि आदरणीय रामबहादुर तुम्बाम्फे दाईले भन्नुभएको जे हो त्यसमा 100% सत्य कुरा त्यही हो, त्यसमा थप कुरा यति हो। र त्यो भएको हुनाले अब अहिले आएर चाहिँ हामी कुन अवस्थामा पुगिसक्यौँ भन्दाखेरि यसमा अरू कसैलाई दोष लगाइराख्नु पनि धेरै पर्छ जस्तो पनि लाग्दैन। राज्यले के के कुरामा ध्यान पुर्याएन होला, ती कुराहरूमा माग्ने कुराहरू छँदैछ, तर हामी आफैले पनि हाम्रो समुदायले पनि कति ध्यान दियो भन्ने कुरा चाहिँ हो। किनभने राज्यले त अब कुन हिसाबले कहिलेकाहीँ उथल पुथल, उथल पुथल, उचाल पुचाल यस सबै कुराहरू चाहिँ गर्छ राज्यले, तर त्योभन्दा पनि हामी आफै समुदाय जो लिम्बू समुदायहरू जो छौँ हामीले पनि केही केही कुराहरू बुझ्नुपर्ने कुराहरू थियो होला। हामीले कतिपय यी कुराहरू नबुझेका कारणले पनि हाम्रो भाषा संस्कृतिहरू लोप भयो होला। अहिले त अब सङ्ग्रहालयमा खोज्नुपर्ने अवस्था झन्डै झन्डै हुन लाग्यो। त्यसले गर्दाखेरि अहिले राज्यको हिसाबले अलिकति ध्यान दिनुपर्छ भन्ने हाम्रो माग हो। किनभने राज्यतर्फबाट चाहिँ यी कुराहरू त राज्यले नै गर्ने कुरा हो, समुदायले केही प्रयास गर्छ त्यसमा राज्यले चाहिँ हैँसे गर्नुपर्छ। किनभने एउटा सम्प्रदायको एउटा संस्कार संस्कृति मासिएला, त्यसमा टाउको नदुखाउँ, तर भोलि राज्यले चाहिँ के देखाउने त भन्ने कुरो, यही सगरमाथा छ, हिमाल छ, खोला नाला छ भनेर मात्रै त नेपाल टिक्दैन होला। 125 जातिहरू मसँग छन्, 123वटा भाषा मसँग बोल्छन्, यति सानो भूगोलमा यति धेरै हामी विविधतामा एकता भएर बसेका छौँ भनेर संसारलाई बेच्नु पर्ने हुन्छ होला नि त। त्यो हिसाबले पनि राज्यले चाहिँ सोच्नु पर्ने हुन्छ। यो कुरामा केही कमी कमजोरी भयो होला भन्ने हिसाबले अलिकति जाति जनजातिहरूले केही गुनासो गर्ने गरेका पाइन्छ, गुनासो गरिराखेको पाइन्छ। त्यो कुरो चाहिँ राज्यले नै बुझ्नु पर्दछ भन्ने कुरा हो। राज्यले चाहिँ त्यस्तो कुरोमा ध्यान दिनुपर्छ भन्ने कुरा हो। र म जुन ठाउँमा जहाँ उभिएको छु, मैले यस्तो खालको समस्याहरूलाई चाहिँ कम्तीमा मार्क्सवादी दृष्टिकोणबाट अलिकति द्वन्द्वात्मक हिसाबले सोचेर यी सबैको मार्क्सवादी विचारको आलोकबाट यी सबै कुरो सम्बोधन गरिनुपर्छ या समस्याहरू खोजिनुपर्छ भन्ने खालको चाहिँ दृष्टिकोण राख्दछु र म त्यही मोर्चामा काम गर्छु। किनभने यहाँ अहिले चाहिँ अलिकति कुरा गर्दाखेरि साम्प्रदायिक कुरा आउँछ कि भन्ने कुरा हुन्छ। म यतिखेर आदरणीय रामबहादुर दाईलाई सम्झन चाहन्छु। म नौ कक्षामा पढ्दै थिएँ, उहाँले पहिलो पटक अघि झन्डा एक्लै बोके, ब्यानर एक्लै बोके भन्नुभयो, सत्य कुरा हो। उहाँले पहिलो पटक चाहिँ सङ्घात्मक शासन नेपालमा चाहिन्छ भनेर बोल्नु, के हो यो सङ्घात्मक शासन भन्ने कुरो यो दिमागले चाहिँ सोच्नै सकेन। मैले कहिले काहीँ सामाजिक सञ्जालहरूमा उहाँको प्रति म सेयर गर्ने गर्छु। त्यो सङ्घात्मक शासन उहाँले खोज्नुको पछाडि धेरै कुराहरू रहेछ। अहिले आयो दाइ, तपाईँले सोच्नु भएको विचारको सम्मान भएको छ। अब हुनुपर्ने के छ भने त्यो सङ्घात्मक शासन प्रणालीभित्र माओ सेतुङले भने जस्तो हजारौँ फुलहरू फुल्न देऊ भनेको हामी सबै सयौँ फुलहरू उत्तिकै शिर ठाडो पारेर हामी पनि हिँड्न पाऊँ भन्ने यहाँको विचार हो। त्यो विचारको सम्मान हुन बाँकी छ। त्यो कुराहरू चाहिँ हामी महसुस गर्छौँ, त्यो कुरा हामीले महसुस गर्छौँ र यो कुरा राख्नु पनि पर्छ र राख्न डराउनु पनि हुँदैन। यदि त्यस्तो भयो भने चाहिँ वास्तवमा हामीले अलिकति केही गर्न सक्छौँ सबैले। किनभने हामीले भन्ने के भने वर्गीय दृष्टिकोण राख्ने हो, यो त वर्ग सङ्घर्षको माध्यमबाट सबै समाजको समुन्नति खोज्ने हो भन्ने हो। तर के हुन्छ भन्दाखेरि ल ठिक छ, हामी आर्थिक रूपले चाहिँ सबै समान भएछौँ अरे, तर त्यो भाव हुँदाखेरि पनि पछि एउटा समुदायले एउटा समुदायलाई, जस्तै अहिले हामीले भनेको ब्राह्मण समुदायले लिम्बू समुदायलाई दलित समुदायसँग नजिकै के बिहेबारी गर्न सकिएन भने के हुन्छ? त्यतिखेर आर्थिक रूपले मात्रै पूर्वार गरेर छेडछाड गरेर त हुनेवाला छैन। त्यसैले यहाँभित्र चाहिँ के हो भन्दाखेरि नेपालभित्रको मात्रै यो समस्या हो अलिक बढी चाहिँ। चिनमा यो समस्या रहेन, 96% त एउटै जाति छ। युरोपमा त्यो समस्या रहेन, तर नेपालमा समस्या यति थोरै जनसङ्ख्या छौँ, 125 प्रजाति भनेपछि त यहाँ विभिन्न हिसाबले सामाजिक समस्याहरू पनि रहने भए यो समस्यालाई सम्बोधन गरिनु पर्दछ भन्ने हो। त्यो कुरो चाहिँ हामीले अहिले भर्खरै चाहिँ उठान गर्नुपर्दछ। राज्य त्यस्तो कुरोमा डराउनु पनि हुँदैन, हामीले पनि वकालत गर्न पनि पछि पर्नु भएन। अहिले यो कुरा त देखिन्छ नि त, कतै न कतै त्यो अहिले पनि प्रतिबिम्बित भएको छ। तर यसमा चाहिँ हामीले नडराउनु पर्ने कुरा हो भन्ने कुरा बुझाउन सक्नु पर्दछ। जस्तै भोजपुरमा शहीद रामप्रसाद राई गाउँपालिकाको नामाकरण गरियो। अहिले प्रदेशको नामाकरण चाहिँ तपाईँको कति पेचिलो भएर गएको छ हेर्नुहोस्। यो उहिले बनिसक्यो तर हुन सकेका छैन नि। यसमा हामी साँघुरो हुनुपर्ने कारण के छ? रामप्रसाद राई गाउँपालिका नामाकरण हुँदाखेरि त्यहाँ भएका मगर र तामाङहरूको कहाँ टाउको फुट्यो कि, खुट्टा भाँचियो कि, करङ भाँचियो कि, के भयो ल भन्नुहोस्? कसैको केही नोक्सानी भएको छैन। भयो राम्रो काम के भयो भने शहीद हुन् रामप्रसाद राई, भएका शहीदहरूले कति गर्व गरे होला। ल धार्मिक कुरा सम्झिने भने मृत आत्माले कति धेरै गर्व गर्यो होला, होइन भने पनि रामप्रसाद राईका सन्ततिहरूले कति गर्व गरे होला, शहीदका परिवारहरूले कति गर्व गरे होला, राई समुदायको पनि शिर ठाडो भयो होला, कसैको टाउको पनि दुखेको छैन, खुट्टा पनि भाँचेको छैन। ल भनेपछि हो त्यस्तो कुरामा राज्य चाहिँ साँघुरो हुनु हुँदैन। अहिले प्रदेशको नामाकरण एकदम पेचिलो भएर गइसक्यो। के भएको छ र यहाँ अधिकांश बस्ने मान्छेहरूको एकदम जय जयकार शिर ठाडो हुन्छ भने र अरूलाई असर पर्दैन, त्यस्तो नामाकरण किन नगर्ने? त्यो गर्न सकिन्छ, गर्न सक्नुपर्छ भन्ने हो, किन नगर्ने? तर अरू जे गरे पनि ठिकै छ त, सुदूरपश्चिम भनिएकै छ, सबैलाई ठिकै छ, हामी सामान्य हिसाबले मानेकै छौँ, ठिकै छौँ त भन्ने हो भने ठिकै छ। होइन भने कोही त्यहाँभित्र बसेका मान्छेले एकदमै शिर ठाडो गर्छन्, एकदम राम्रो गर्छन्, गर्व गर्छन् भने आफ्नो देशको नागरिक, आफ्नो प्रदेशको नागरिकलाई गर्व गर्ने अवस्था किन नपुर्याउने? त्यो हिसाबको चाहिँ काम अब गर्न बाँकी छ। त्यो हामीले चाहिँ, म आफूले चाहिँ त्यस्ता कुराहरूलाई मार्क्सवादी दृष्टिकोणबाट त्यो आलोकमा उभिएर नै त्यसको समाधान खोज्नुपर्छ भन्ने हो मेरो दृष्टिकोण त्यही छ। त्यो हिसाबले अलिकति टिओआर दिनुभएको हुनाले कसरी समन्वयकारी भूमिका निर्वाह गर्न सकिन्छ भन्ने खालको कुरा आएको हुनाले, तर त्यो कुरा चाहिँ केही केही कुरामा हामीले चाहिँ अहिलेसम्म 62-63 सालको ठुलो आन्दोलनमा तपाईँ हामी नै सरिक भएर बनाएको संविधानको बर्खिलापमा बोल्नु छैन। यो संविधान ठुलो उपलब्धि हो, सहमतिको दस्तावेज हो। सबैले भने जस्तो भएको छैन, हामीलाई थाहा छ, किनभने सबैले खोजे जस्तो खोज्न थालेर फेरि बन्दैन त्यो संविधान। त्यसैले सहमतिमै यो संविधान बन्यो, तर संविधानभित्र के के कुराहरू थप्नु छ, त्यहाँ कम केही कमी कमी छ भन्छु, त्यहाँनिर यो बढी भयो, यो नचाहिँदो कुरो भयो भन्दिनँ, तर के के कुरो जस्तै धारा 84 हेर्न सक्नुहुन्छ, धारा 176 हेर्न सक्नुहुन्छ, धारा 84 को उपधारा 2 लाई हेर्नुहोस्, त्यहाँनिर चाहिँ नेपालको संविधानमा एउटै मात्रै जातिको परिभाषा गरिएको छ। यो बडो विडम्बनायुक्त हो। ठिक छ, सही गर्यो, तर बाँकी कुरो त्यहाँ दलित भन्नाले, आदिवासी भन्नाले, जनजाति भन्नाले भनिएकै छैन। त्यहाँ चाहिँ खस आर्य भन्नाले भनेर भनिएको छ र फलाना फलाना भनिन्छ भने यो संविधान भनेको मूल कानुन हो। अघि रामबहादुर दाईले भनेको कुरालाई एकचोटि सम्झौँ। राजा महेन्द्रले लगाएको भाषा कुन थियो त्यो खोजी गर्नुपर्छ भन्ने कुरो। खोजी गर्दाखेरि हो यस्तो दस्तावेज चाहिन्छ। अनि नेपालका कुराहरू हामीले गर्दै जाँदा तपाईँले बनाएको संविधानमा त यो मात्रै प्रष्टीकरणमा भाषा जाति के अरे सम्प्रदायको त यो मात्रै उल्लेख गरिएको छ, कुरो त्यहीँबाट आउँछ। त्यसैले थप्नु पर्नेछ। यस्ता कुराहरू थप्दै जाने हो भने हामी सबैले शिर ठाडो पारेर जान सक्छौँ। र अहिले भनेको चाहिँ किराँत याक्थुङ चुम्लुङको जुन सन्दर्भ छ, खास गरेर लिम्बू जातिहरूमै लिम्बू जातिहरूको भाषिक, धार्मिक, सांस्कृतिक होइन यी समस्याहरू समाधान गर्नको लागि र अहिले हामी लगभग लोपोन्मुख अवस्थामा पुग्न लागेको छौँ। यी कुराहरूको जगेर्ना गर्नको, सम्वर्धन गर्नको लागि बढी खुलेको संस्था हो। त्यसैले यो अब यो समुदायमा रहेर हामीले धेरै काम चाहिँ गर्नु छँदैछ, तर त्योभन्दा बढी पहिचान भनेको त भाषा, धर्म, संस्कार, संस्कृति, जन्म, मृत्यु, वैवाहिक यी सबै संस्कार संस्कृतिहरू हुन्। यी संस्कृतिहरूको जगेर्ना गरियो भने बास जाति पनि बच्यो। जाति बच्नु भनेको राज्य राष्ट्र पनि बच्नु हो। राष्ट्र बच्नु भनेको अघि मैले भने जस्तै संसारलाई चिनाउनु पनि होला नि त। मेरो राष्ट्रभित्र यति धेरै चाहिँ जनजाति, जातिगत समुदायहरू छन् भन्ने हो। त्यो हिसाबले जाँदाखेरि चाहिँ हामीले भने जस्तो समृद्ध नेपाल, सुखी नेपाली चाहिँ बल्ल हुन सक्छ, नत्र भने समृद्ध हौला, सुखी नहुन सकौँला। अनि सुखी बिनाको समृद्धिले पनि काम गर्दैन। सबै मान्छे उत्तिकै शिर ठाडो पारेर जान सक्नु पर्यो, सबै मान्छेहरूलाई उत्तिकै चाहिँ गर्मिलो हिसाबले बाँच्न पाउन सक्नु पर्यो। त्यो खालको वातावरण बनाउनु पर्नेछ र त्यो वातावरण बनाउनको लागि हामीले हाम्रो तर्फबाट पनि पहल र प्रयत्न गर्नुपर्दछ। अर्कालाई मात्रै औँलो ठड्याएर चाहिँ हुनेवाला छैन। त्यो हामीले पनि कति योगदान गर्न सक्छौँ त्यतातिर ध्यान दिनुपर्दछ। समय छोटो छ, मैले त्यो कारणले मेरो यति भनाइहरू राख्दै यो खास गरेर दुईटा सोचहरू एकदम अतिवादी सोचहरू पहिला पहिला यहाँ बहस हुँदाखेरि चाहिँ एकदमै यो सडक सडकमा पनि सुन्न पाइन्छ, एकदमै अतिवादी सोच चिन्तनले चाहिँ अहिले उग्र रूप लिइरहेको छ। एउटा के हो, एउटा भनेको चाहिँ लिम्बू भनेपछि डराउनु पर्ने, अर्को लिम्बू नै चाहिन्छ भन्ने खालको कुरो। यसले केही पनि गर्दैन। यसलाई चाहिँ एकदमै वास्तवमा चाहिँ यसको बिचबाट चाहिँ समाधान खोजिनुपर्छ। लिम्बू भनेको लिम्बुवान नामाकरण गर्दाखेरि केही पाइने त होइन, नामाकरणको कुरा हो। अनि लिम्बुवान गर्दाखेरि अरू नामाकरण गर्दा पनि अरू गुम्ने कुरो पनि केही होइन। यो खालको अतिवादी चिन्तन चाहिँ एकदमै डरमर्दो खालको चाहिँ जन्मिरहेछ। यो कुरोलाई चाहिँ हामीले समाधान गर्नुपर्नेछ। त्यसको लागि समाधान गर्ने बाटो भनेको एक अर्काप्रतिको खास गरेर अलिकति भौतिकवादी हिसाबले नै सोचिनु पर्दछ। एक अर्काको सहअस्तित्वलाई अलिकति स्वीकार गरिनु पर्दछ। एकले अर्कालाई हिजो हामीले अब जस्तै हिजो हामीले यहाँनिर चाहिँ दुईटा तिजको कार्यक्रम हेर्नुभयो होला, धेरैजनाले यो शिरबन्दी आज के यहाँ छ र हिजो त्यहाँ थियो, त्यहाँनिर थुप्रै दिदीबहिनी चेलीबेटीहरूले नाच्नुभयो, यो हाम्रो चाहिँ कण्ठ तिलहरी लाएरै नाच्नुभयो होइन। हो त्यो स्वीकार्य भने हाम्रो धान नाच पनि हाम्रो च्याब्रुङ नाच पनि अन्य समुदायले पनि स्वीकार गर्नु पर्यो। यो किसिमले नै हाम्रो चाहिँ अस्तित्वहरू पनि बस्दै जाने भयो, हाम्रो पहिचानहरू पनि बस्दै जाने भयो, यो किसिमले प्रवर्धन पनि हुँदै जाने भयो। त्यो किसिमको भयो भने हिजो पनि हामी एउटै थियौँ, भोलि पनि हामी एउटै हौँ। हामी सबै विविधतामा एकता स्वीकार गरेकै छौँ। कसैले कसैसँग डराउनु पनि पर्दैन, डराउनु पर्ने पनि होइन, कसैले कसैलाई थिचोमिचो गर्नुपर्ने पनि पर्ने होइन र गरिनु पनि हुँदैन। त्यो हिसाबले मात्र के हो भने एक अर्काको अस्तित्वलाई स्वीकार्ने हो भने मान्छे गर्व गरेर बाँच्न पाउने वातावरण बन्ने हो भने यहाँ कहीँबाट केही हुनेवाला पनि छैन, हुँदैन पनि र हुन दिनु पनि हुँदैन। त्यो हिसाबले जानु पर्दछ भन्ने आग्रह गर्दै मेरो दुई शब्द भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कृष्ण चोङ्वाङज्यू। र समाजको जुन किसिमको विश्लेषण गरेर उहाँले जानुभयो एकदमै ठिकै छ। आगामी दिनहरूमा साँच्चै हेर्ने हो भनेदेखि कस्तो भइदियो भइराखेको छ भनेदेखि एउटा लिम्बू र एउटा बाहुनलाई मैदानमा उठायो भने त्यो लिम्बुवान क्षेत्रभित्र चाहिँ कहिले पनि बाहुनहरूले चाहिँ जित्न नसक्ने त्यस्तो स्थिति, न कि हामी सैद्धान्तिक वैचारिक रूपले उच्च भएको अवस्थामा चाहिँ र हाम्रो भावनाहरू एकअर्कामा चाहिँ घुलनशील घुलमिलशील भएको अवस्थामा चाहिँ हामी जोसुकै होस् जोसुकै त्यहाँ उभ्याउँदा नि हामी जित्न सक्ने स्थिति हो। तर त्यस्तो भइरहेको छैन। एउटाको भावनासँग अर्को समुदाय गाँसिन अलिक नसकिरहेको हो कि के के कुरो के के एजेन्डाहरूमा सम्बोधन गर्न नसकिरहेको हो कि नसकेर हो कि भन्ने चाहिँ अहिले चाहिँ छलल्ल देख्न पाइराखेका छौँ। अब आउँदा दिनहरूमा यो कुरोलाई न्यूनीकरण गर्दै हामी जानेछौँ भन्ने आशा लिँदै म अबको पालो एकजना कविलाई यहाँ निम्त्याउँछु। कवि आउँदै हुनुहुन्छ आनी लाजे खेन्लो भन्दै म्याङलोङ 8का कवयित्री हुनुहुन्छ योगिता चङमा।